आएको छु आज रेसिपी।
खसीको मासु र सुप।
लु, बिहान बिहानको मौसम हेरिहाल्नुहोस् है, अन्धकारै छ है। रात पनि काटेको छैन है अहिले चाहिँ। ए साथीहरू, मैले चाहिँ सिस्नो लिएर आएको छु आज घाँसमा जाँदा चाहिँ है। यस्तो मजाको फुल यहाँ चाहिँ म केलाउँदैछु। अब चाहिँ यसको रेसिपी बनाउन आँटेको नि त। ढिलो भयो नि। आएर पनि रेडी भयो सिस्नुको। अब चाहिँ यसलाई बनाउनु पर्छ है। रेसिपी पनि रेडी हुँदैछ सिस्नुको है। रेसिपी दामी बनाइदिएको छ आज। यस्तो त कसले पनि बनाउनु जान्दैन। म जतिको भन्ला जस्तो भयो त है। बाक्लो भयो क्या आज। थाहा पऱ्यो।
दबाई हौ, मलाई दिन्छु
कुनै आज पातला भएछ।
सिस्नो। आज चाहिँ दामी भयो सिस्नोको झोल, तर मिठो भएछ है।
सिस्नुको झोल भन्दैन, दाल भन्छ।
सिस्नो भएछ अब त फुल। धाङ्ग्रेको
आज चाहिँ सिस्नुसँग।
80 रुपियाँ। नबोल्छु कि लाटा लाटेको खान्छ क्या। हाँ बाबा, 80 रुपियाँ केजी अरे हौ सिस्नोको फुल। बजारमा त 150 होला नि है। अस्ति बजारमा राखिरहेको सोध्नु पर्थ्यो।
ल्याइन्छु बाजे भन्दै थियो। त्यसकै बारेको छेउमा चाहिँ छ अरे नि उयसको। तैँले टिपेर ल्याइदे नि बाजेलाई भन्दै थियो।
मिठो भएको छ बहिनी, भाइले पनि खान्थ्यो होला है।
हरिखाली कहिले
हो? अस्ति गयो नि।
हो।
बाबा, टेस्ट कस्तो भएछ? मिठो भएछ अस्तिको भन्दा? दामी।
के लाउनु जान्नुहोस् अन्त।
खालि पानी खेल्ने जस्तो छ त्यो चाहिँ।
अभियान।
आज मौका छ, आज मौका।
आज जङ्गल जाने मौका छ। च्याउ खोज्न जाने।
उतै जाने नि। रस।
दामी भएछ। कामहरू गर्नै पर्छ ल। नुहाइधुवाइ गर्नु, लुगाहरू धुनु।
टाउको नुहाउनु मजाले घिस्रो टाउको।
सफा भयो।
यो हप्तामा नआए टाउको चाहिँ दुई खेप नुहाउनुपर्छ।
अहिले भने चाहिँ म चाहिँ खानासाना खाएर है, म चाहिँ नानीलाई खाजा पनि लगेर जाँदैछु है स्कुल। र आज चाहिँ घाम पनि एकदम दामी लागिरहेछ जस्तो भइरहेछ, उक्लिरहेछ है। घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेछ है। आमामा, पारीतिर। म चाहिँ आइपुगेँ अब स्कुल। यस्तो घाम।
प्र्याक्टिस गरिसकेर है यहाँनिर डेकोरेसन पनि गर्दैछौँ साथीभाइहरू। डेकोरेसनको हाम्रो बहिनी चाहिँ हामीले चाहिँ डेकोरेसन चाहिँ यति चाहिँ गरिरहेको छ है। यहाँ नपुगेको चाहिँ भोलि बिहानभित्रमा गर्छ। यतिको चाहिँ बनाइराखेको छ अहिले चाहिँ। है पानी पर्नु थाल्यो, म चाहिँ छाता पनि नलिआएको है, फर्किँदैछु स्कुलबाट। साथीहरू चाहिँ पर बसिरहेको छ नानीहरूसँग है। हाम्रो चाहिँ नानीहरू अघि गयो, पानी पर्नु थाल्यो। पारीतिर घाम लागिरहेको छ है, यहाँ चाहिँ पानी परिरहेको छ। टक्कै आइहाल्यो पानी चाहिँ। ल तिम्रै खाना चाहिँ बाँड्दैछु भनेको
Thank you. दिनु। Thank you आमा।
यो
उनीहरूले चाहिँ खानुहुँदैछ, आप्पाले।
मेरो अलिक थर्किनु पाएको पकाउँछु।
यी आमाले पनि खानुहुँदैछ, बाबाले पनि खानुहुँदैछ, आप्पाले पनि खानुहुँदैछ है।
दुई टाइम चाहिँ खानु
आप्पा चाहिँ यहाँनिर अँध्यारोमा।
साँझ गर्दा हुन्छ उयो। ए गजबले पानी आयो। बिहानको चर्के घाम, अहिलेको दर्के घाम दर्के पानी यस्तो छ। हावा पानी चल्दैछ है। यहाँ चाहिँ हामी एभोकाडो खाँदैछौँ।
एभोकाडो हो।
अहिले भने चाहिँ लु पारिपट्टि चाहिँ यस्तो डरलाग्दो पानी आउँदैछ, हेरिहाल्नुहोस् है। आम्मा, यता चाहिँ भर्खर रह्यो है, र पनि यता सिमसिम सिमसिम सिम परिरहेको छ। ऊ पारि चाहिँ डरलाग्दो पानी आउँदैछ। अम्मा हो, यति डरलाग्दो पानी झर्दैछ है, लाइटिङहरू हुँदैछ, यस्तो भइरहेछ। अहिले बेलुकाको मौसम चाहिँ गडाङगुडुङ गर्दैछ है। आजको दिन आधा दिन पानी परेर गयो, चट्याङ पनि हान्ला जस्तो गर्दैछ। लस्करै बसेर तातो चिया खाँदैछौँ है। बाहिर दिन चाहिँ यस्तो मौसम भइरहेछ, पारी चाहिँ गडाङ र गुरुङ गरिरहेछ है। धुम्म लाग्यो, अघि चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ धुम्म लागेर चिया खाँदै यहाँ डरले बहिनी चाहिँ गाडाङ गुरुङ गरेको देखेर बहिनीलाई त किराले टोकेको, ऊ फेरि झिरी गऱ्यो। किराले टोकेको न्यु मात्रै भएको रहेछ, यहाँ त यत्रो मासु जस्तो भएछ आँखामा त। अब पड्की चाहिँ यहाँनिर डुङ गर्न आँटेको छ।
फारी फारी पड्किनुहोस्।
यो चाहिँ पेथोङ साइड हो।
यहाँ हेरिहाल्नुहोस् पड्केको हेर्ने हेर्ने।
म चाहिँ डरले चाहिँ यहाँ कप पनि छुनु डर लागिरहेको छ।
चराचुरुङ्गीहरू पनि डरले भाग्दैछ।
यता झऱ्यो।
बिहानको चर्के घाम है दिउँसोको। हाम्रो चाहिँ बेलुकाको डिनरमा छ है। यो चाहिँ मटन है, मटन चाहिँ काटेको छैन है, काट्नुपर्छ। कस्तो दामी छ। यो चाहिँ गाउँमै काटेको है। मटन बनाउनु आँटेको म चाहिँ अब।
ए उकालै भाइको यो उकालो है। दामी छ मासु है।
के हो अरे?
खसीको मासु र सुप भात। खसीको मासु भात सुप।
मिठो भएछ?
मिठो।
मासु खाइदेऊ न त एउटा।
चिची खाऊ। मिठो भएछ?
मिठो भएछ। ढिङ्कुली। ढिङ्कुली। के ढिङ्कुली?
ढिङ्कुली।
मासु।
मिठो भएछ बाबा? बाबा, मिठो भयो?
मलाई चाहिँ मिठो भएछ पुरा।
मिठो भएछ भाइलाई? ल छिटो खाऊ, छिटो खाऊ, थपेर पनि खाएको है भाइ त। बिरालोलाई नदिनु ल, अहिले एकैचोटि दिनुपर्छ। अब चाहिँ खाना खानु सुरु हाम्रो है। तपाईँको मेरो। अब चाहिँ हाम्रो खानु सुरु। आज चाहिँ मटनको रेसिपी। डल्ले खोर्सानी हेरिहाल्नु कत्रो हालेको छु मैले। जो चाहिँ खानै सक्दैन त्यसले चाहिँ यत्रो डल्ले खोर्सानी। खाइल। रस छैन
ल्याउ न पहिला। त्यहाँनिर रुच्यो भने खाँदैछु। कुकुर आएछ यो।
बिरालोले हालिदिइरहेको थियो नि बाहिर। ठिक्कको रहेछ मासु है।